दाइ भर होइन गाडी? खुसी हुनुभयो नि? भर्दै नि मैले। ल राम्ररी जानु। ल ल ल, पेसेन्जर टनाटन भइसकेको छ। आफ्नो मान्छे के हुन्छ थाहा छैन। ल यो सार्नु 40-60 तपाईँको होइन, ऊ त्यसको पालो हो त, पालो त। ल गाइज, म चाहिँ ग्यारेजमा आइसकेको छु अनि गाडी मेरो बन्न सुरु भइसकेको छ। सो यहाँ छ गाडी मेरो, यता बनाउँदैछ भाइले, तल हुँदैछ काम। अगाडि प्याक छ, मान्छे छ। यहाँ बस्नु नि, यहाँ बस्नु।
सब पोखरे जाइवला छै, खाली कोनो नहि दे।
खै खोलिदिउँ।
एकजना को सीट 5 जनालाई बसाउँछ, हामी दुवैजना बसाउँदैछौँ, कसरी बस्छ?
नमस्ते guys, welcome back to my YouTube channel. अनि फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु, न्यू डे न्यू भ्लग। अनि आज तपाईँलाई असार 9 गते आइतबार, अनि आज चाहिँ मैले यो 1960 चलाएको 15-20 दिन भइसकेको छ गाइज। अनि आज यसको सर्भिसिङ गर्न गइरहेको छु म होइन। तपाईँलाई बालग्राम चोकमा छ एउटा बिरु ग्यारेज। मैले पुरानो भिडियोहरू पनि भनेको छु नि गाइज, प्रत्येक साहुहरूको आफ्नो ग्यारेज हुन्छ होइन। त्यो आफ्नो ग्यारेजमा बनाउँदाखेरि चाहिँ कुरा त्यस्तै त्यस्तै हो होइन। सो अहिले म गइरहेको छु बालग्रामतिर खाली गाडी। यो हाम्रो इटरीको सिन हो होइन। मैले हिजो राति चाहिँ गाडी साउजीकै ग्यारेजमा के अरे घरमा राखेको थिएँ, किनभने मोबिलहरू चेक गर्नको लागि मोबिल घटेको थियो नि त हिजो। पुरै 3 पोइन्ट हुन्छ त्यो मोबिल चेक गर्ने उसको स्टिकको, अनि लास्ट तल्लो पोइन्टमा थियो। अनि मैले भनेको थिएँ साहुलाई मोबिल यस्तो यस्तो भनेर, अनि सो हिजो उहाँले आफै चेक गर्छु छोडिदियो भन्नुभएको थियो। अनि राति मैले गाडी साहुकै घरमा छोडिदिएको थिएँ। अनि आज चाहिँ सर्भिस गर्न जाऊ भनेर चाहिँ म अहिले गइरहेको छु सर्भिस गर्नको लागि होइन, बालग्रामतिर। अनि त्यही हो गाइज, अब आज मेरो कमाइ हुन्छ हुँदैन I don't know होइन, किनभने म वैसे पनि ढिलो आइसकेको छु र म ढिलै निस्किन्छु पनि, साउजीलाई कुरा थाहा छैन होइन। साउजीले सोच्नुहुन्छ यो बिहानै निस्किन्छ रातिसम्म खर्छ अनि कमाएर दिन्छ भन्नुहुन्छ, तर म चाहिँ एकै टिप कुद्छु, ढिलो कुद्छु, एकै टिप कुद्छु। भगवान्को आशीर्वाद छ, राम्रै हुन्छ होइन, राम्रै भइरहेको छ अहिलेसम्म। अनि त्यो कुरा चाहिँ साहुलाई थाहा छैन, थाहा पायो भने अब सायद छक्क पनि पर्नुहुन्छ होला कि एकै टिप कुदेर पनि यसले पैसा त राम्रो दिन्छ भनेर सोच्नुहुन्छ होला होइन। अब त्यो कहिले थाहा पाउनुहुन्छ I don't know. अब मेरो युट्युब भिडियो उहाँसम्म पुग्यो भने मात्र थाहा पाउने होला त्यो पनि होइन। अब कहिले पुग्छ त्यो पनि मलाई थाहा छैन। अनि म वैसे आफैले चाहिँ भन्दिनँ कि म भिडियो बनाउँछु भनेर भन्नु हुँदैन होइन। अनि गाइज अब त्यही हो होइन, गइरहेको छु सरासरी म चाहिँ गाडी रोडमा, यो रोडमा साइकल पनि कुद्छ, बाइक पनि कुद्छ, सिटी पनि कुद्छ, रिक्सा पनि कुद्छ, ट्रक पनि कुद्छ, बस पनि कुद्छ, सबै कुरा यही रोडमा कुद्छ होइन। तर के छ भने अहिले धेरै नयाँ नयाँ होइन ड्राइभरहरू राइडरहरू आइसकेको छ रोडमा। सो कतिलाई ट्राफिक रुल्स भन्ने कुरा थाहा नै छैन, त्यसले गर्दा एक्सिडेन्ट चाहिँ डेली हुन्छ होइन। अब यसमा नयाँ ड्राइभर पुरानो ड्राइभर भन्ने कुनै भएन क्या, एक्सिडेन्ट कोबाट हुन्छ कसरी हुन्छ थाहै पाइँदैन होइन। सो नयाँ आउने ड्राइभरहरू होइन धेरैको म हेर्छु एकदम ट्राफिक रुल्सहरू फलो गर्ने जिरो छ, जिरो पुरै। सो त्यो तपाईँहरूले यसो अध्ययन गर्दा होइन विचार गर्दा चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु। हुन चाहिँ म पनि खतरा चाहिँ भनेको होइन, तर पनि जे होस् अनुभव बटुलिसकेको छु नि त थोरै भए पनि, कसरी रोडमा कुद्ने के हो कसो हो होइन। सो तपाईँहरूले पनि त्यसरी अनुभव लिइदिनु भयो भने नयाँ नयाँ आउने साथीहरूले राम्रो हुन्छ, किनभने हाम्रो नेपालको रोड भनेको सानो छ, यही रोडमा सबै कुरा कुद्नुपर्छ, गाह्रो गाह्रै छ गाइज होइन, के भन्नु ल धेरै नबोलौँ। अब म जाँदैछु ग्यारेजतिर होइन, सर गाडीलाई सट्टसँगले बनाउनुपर्छ। अनि अब के कसो हुन्छ होइन, अब छिटै भयो भने भयो, नभयो भने पनि कुदिन्छ, यहीँ र विराटनगर त एक्टिभ गरिन्छ नै, कन्फर्म हो, त्यतिमै लगभग भइहाल्छ। ल गाइज, म चाहिँ ग्यारेजमा आइसकेको छु अनि गाडी मेरो बन्न सुरु भइसकेको छ। सो यहाँ छ गाडी मेरो, यता बनाउँदैछ भाइले, तल हुँदैछ काम। गर्मी चाहिँ लास्टै छ है, लास्टै पोलेरै मरिन्छ होला जस्तो भइसक्यो। अर्को भाइ यहाँ सुतिरहेछ, फिरोज भाइ। भाइको नाम के हो?
फिरोज हो।
फिरोज भाइ यहाँ काम गर्दैछ है।
के झरेको यो?
डिजल झरेको दाजु। पेचकसले
एक घन्टामा हुन्छ त हाम्रो काम?
भइहाल्छ, आधी घन्टामा हुन्छ अब।
ए ल।
ले निकाल के बोल्टुमा लगा, वायर निकाल के बोल्ट अथी बोल्टुमा वायर निकाल लगा।
ल गाइज, अहिले चाहिँ गाडी सर्भिसिङ गरिवरी म चाहिँ झुम्का आइसकेको छु। अब झुम्कामै एउटा दुइटा मान्छे पाउला र लिएर जाम्ला भनेर चाहिँ बसेको है। मान्छे चरोमुसो केही छैन, कम्पिटिसन धेरै छ। हाम्रो भाइले सोधिरहेको थियो भ्लग, दाइ भ्लग बन्दैन, भ्लग बन्दैछ है। भाइको नाम के हो?
मेरो नाम दाइ सन्जित हो।
सञ्जीव। सञ्जीव भाइ सुरुमै आउँथ्यो मेरो भ्लगमा, आजकल त खोइ कता हराउँछ हराउँछ थाहै पाउँदैन।
दाइ कामको व्यस्तता हो नि त आजभोलि, कामको
सो अहिले भाइको चाहिँ यो गाडी रहेछ, 3282 नम्बर गाडी रहेछ, पुरो कुद्ने गाडी अरे यो।
गर्नुपर्छ हामी। पूर्वको थियो अहिले।
अहिले भाइले पाएको छैन, यो आन्टीहरू जान्छ क्या?
कहाँ आन्टी, कहाँ जाने हो?
जैला पर्तो। त्यस्तै छ है गाइज, गर्मी लास्टै छ है। गाडीहरू यस्तो छ है, खाली खाली कुदिरहेको छ गाडी, त्यो गाडी खाली, यो खाली, गाडी खाली छ अनि खाली। यो हाई गर्नु यहाँ, यसो गर्नु।
हाई महेश अधिकारी।
तपाईँको नाम भनिदिनु। महेश अधिकारी। उहाँ चाहिँ म्याजिक कुदाउनुहुन्छ। कहाँ जाने?
के भरे अफर पनि आउँछ?
आउँछ त, के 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 आउँछ आउँछ। ल्यायो त भाइले गुटुङडुङ।
ल्याउनु हिँड्न आँटेको खाली गाडी जानु।
यो सबै जान्छ र म भरौँ भनेको खै पालै नआउला जस्तो छ। बसिरहेको छु बरु भित्रै, लास्टै गर्मी छ यार बाहिर, प्रचण्ड गर्मी छ यार। बरु भित्रै आनन्द यसरी बसिराख्ने, मान्छे आउँछ निस्किने अनि जाने। मान्छे नभरी त हिँड्नु भएन गाइज है, भत्तो त फेरि उठाउनु पर्छ होइन, भत्तो उठेन भने टेन्सन हुन्छ। सबैले फेरि अघि भनिरहेछन् क्या, तिमी अब यतिखेर गाडी सर्भिस गरेर कतिखेर कमाउँछौ, कतिखेर के गर्छौ भनेर म जहिले यसरी नै कुदाउँछु, सबैलाई थाहै छैन। ल होप कि भगवान् कृपाले होस् होइन, राम्रै होस्। यहाँबाट चाहिँ मान्छे अलिकति हालेर जान पायो भने विराटनगर गएर पालो बस्छु, त्यसपछि पालो बस्यो भने त इटरीसम्म आइहालिन्छ। हुन्छ, समय छ, आत्तिनु हुँदैन, हुन्छ। यस अलराइट गाइज, आज चाहिँ चमत्कार भएको छ। आज चाहिँ म पोखरा गइरहेको छु विराटनगर बस पार्कबाट। सुन्दा अचम्म लाग्छ होइन गाइज, तर मजा गरेको। पोखराको गाडी चाहिँ के अरे मान्छे भएर धेरै धरान गएको रहेछ, अनि यहाँ चाहिँ पोखराको काउन्टरमा चाहिँ मान्छे भएको अरे। अनि त्यसलाई छोड्नको लागि बस पार्क जानुपर्ने भएर मलाई चाहिँ बुवाले होइन, बुवाले चट्ट यसो रिजर्भ हल्का मिलाइदिनु भयो। अनि म चाहिँ गइरहेको छु मान्छे लिएर, 8-9 जना हुनुहुन्छ मान्छेहरू। अनि यहाँ चेकिङ भइरहेछ गाइस, चेकिङ खतरावाला चेकिङ छ। अनि त्यहाँबाट तपाईँलाई पेसेन्जरहरू पुरा बसिराख्नु भएको थियो त्यहाँ बाटोमा उठाएको नि त, अनि पोखरा पोखरा भन्दै चढाएको, अनि एसीको भाडा काटेको म्याजिक के हो भनेर पेसेन्जरहरू कन्फ्युज हुनुहुन्छ क्या दुई चारजना। तर गाडी नभएर चाहिँ पुर्याइदिएको मात्र हो है। सो म गइरहेको छु, खनार पुगिसकेँ होइन, अब ननस्टप गइरहेछ। उहाँहरूलाई बस पार्कसम्म छोडिदिनुपर्छ, त्यहाँबाट अनि म सर्लक्क आउँछु है। टन्नै सामान छ त हौ। बसाउनु न पछाडि, अगाडि प्याक छ, मान्छे छ, यहाँ बस्नु नि, यहाँ बस्नु।
सबै पोखरे जाए बेला चाहिँ खाली कुनो नै त्यो एकजनाको सिटमा दुईजनालाई बसाउँछ, हामी दुवैजना बसाउँदैछौँ।
खै खोलिदिउँ
कसरी बस्छ भन्नु त? भन्नु, तपाईँ नै भन्नु। उपास मोटे मोटो दिएको।
भयो, जाउँ ल। मैले मान्छे कसरी चढाएँ भन्ने अहिले 4 घन्टापछि हेर्नु। यो ठेलाको अङ्कल को
थाहा भएन।
तपाईँ?
थाहा भएन।
गाडी यहाँबाट आइदिनु, सामान सबै हाल्नु।
ल ल छिटो निकाल्नु। ल गाइज, इटहरी बस पार्कमा आइसक्यो। इटहरीको बस पार्क पनि यस्तो बन्दैछ खतरा है। त्यो के बनाउन आँटेको थाहा छैन, तर जस बन्दैछ। पेसेन्जरहरू निस्किँदै हुनुहुन्छ। मैले पोखरा काउन्टरमा ल्याइदिइसकेको छु अगाडि। ल उसलाई सार्न भन्नु न अलिकति।
चटपटेको नाम ठेला।
यो सबै सामान पोखराकै हो क्या?
मेरो 8वटा पोखरा छ फेरि मैले पछाडि सिट नदिनु, बिमारी मान्छे छु म।
ल सामान झर्दैछ।
जय होइन, 7-8 त भनेको थियो, तर अहिले गाडी नै अर्कै आएको थियो।
गाडीहरूको होइन आन्टी, जुन गाडीमा तपाईँले टिकट दिएको छ नि त्यही गाडी हो क्या। तेरिका।
त्यो हाम्रो होइन।
ल गाइज, आजको गर्मीले त है तालुको पसिना आलुमा झर्ने जस्तो भइरहेको छ है।
आम्मामा, धेरै धेरै धन्यवाद यार, धेरै धेरै धन्यवाद यार,
चिसो पानी तर कताबाट बादल महाराज चाहिँ आउनु भइरहेछ।
धेरै धेरै धन्यवाद यार।
बब्बाल बादल लागिरहेछ।
कहाँ जाने?
कास यो पानी पर्दै भने त मजा आउँछ होला यार। उही हुन्छ। अरे ये कौन कहाँ से गिर गया है त्यो भन्दा कहाँ से गिर गया?
हेलो,
चढ्ने हो जाने? ल ल ल कोटा पुगिहाल्यो, कोटा पुगिहाल्यो।
यसलाई चुइगम भन्छ नेपाली भाषामा, यसलाई चुइगम भन्छ।
ए हाम्रो दाइले यहाँ फ्रीमा पानी खुवाउनु भएको छ। अब फ्रीमा पानी खाँदै बस्नुपर्छ अब।
ल बिस्कुट, बिस्कुट ल बिस्कुट। अनि बिस्कुट किन ले भनेको त यार?
ए साँच्ची यार, पहिला नै भने है।
दुइटा लिनु न।
भयो एउटा
म घर जान्छु त, अब जान्छु त घर।
यस्तो भयो
दाइ।
दरो रिजर्भ परेको होला
6000।
मात्रै,
6000।
आफूलाई 1600 मात्रै भएको छ, मात्रै 1600। आहा दामी छ सूर्य, चट्ट सूर्य। हाम्रो दिदीले मकै बनाउँदै हुनुहुन्छ। यो दिदीको मकै कहिलेकाहीँ खान्छु म पनि होइन। तपाईँको मकै कहिलेकाहीँ म पनि खान्छु किनेर भनेको होइन। पानी पऱ्यो भने के कसरी बेच्नुहुन्छ नि फेरि? पानी पऱ्यो भने उतै राख्नुहुन्छ। सो यो चाहिँ हाम्रो बस पार्क छ छेउमा।
नगर्नु, नबनाउनु।
यहाँ चाहिँ हाम्रो बस पार्क छ छेउमा है। ट्याक्क तपाईँलाई चाहिँ हाम्रो म्याजिक स्टेसन भनेको यही बस पार्क हो। यो बस पार्ककै छेउमा सर्ट छ म्याजिक हाम्रो स्टेसन। अनि यो बाटो भनेको पारिपट्टि जोगबनी गाडी छ, त्यो चाहिँ जोगबनी जान्छ। यो बाटो भनेको इटरी जान्छ सर्लक्क। ये कोन है, कोन है
ड्राइभर,
ड्राइभर सिटीको? ए
टेम्पू ड्राइभर।
खोइ कहाँ छ टेम्पो? ए ल ठिक छ। अनि यो इटरी जान्छ। अब हामी चाहिँ कहाँ जान्छौँ थाहा छैन। हाम्रो दाइ गाडी भरिसकेको छ। दाइ भर होइन गाडी, खुसी हुनुभयो नि?
एकदम अब भरिदिनु, धेरै धेरै धन्यवाद।
भर्दै नि मैले। ल राम्ररी जानु। ल ल ल पेसेन्जर टनाटन भइसकेको छ। आफ्नोमा चाहिँ के हुन्छ थाहा छैन। ल यो सार्नु 40-60 तपाईँको होइन? ऊ त्यसको पालो हो त, पालो त।
तपाईँ हाल्ने कि को? ल हाल्नु हाल्नु। यस अलराइट गाइज, सो फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि अब हामी भिडियोको लास्टतिर आइसकेका छौँ। अनि लास्टमा म तपाईँलाई यति मात्र जोड्न चाहन्छु इन्कमको विषयलाई लिएर होइन, किनभने धेरै साथीहरूले मेरो भिडियो हेरेर चाहिँ म्याजिक चलाउँछु, म्याजिक गर्छु भन्ने एउटा सोचाइ राखिराख्नु भएको छ। सो त्यो कारणले म तपाईँहरूलाई होइन डेलीको इन्कमहरू पनि भनिदिन्छु, भनिदिने गरेको छ। सो मैले तपाईँहरूलाई पुरानो भिडियोहरूमा भनिसकेको छु, यो अब अहिले जेठ असार श्रावण भदौ होइन, अब दसैँ नलागुन्जेलसम्म 2-3 महिना गाह्रै हुन्छ, किनभने पानी पर्ने सिजन छ, मान्छे खेतीबारीमा लाग्दैछ होइन, धानको बेला हुँदैछ। सो मान्छेहरू अब विशेष काम बाहेक त्यति खासै हिँड्दैनन्, त्यही बिहान विद्यार्थी र यसो अलिकति अब यता बोर्डर नजिक भएकोले जो पनि आउने जानेहरू यसो किनमेल गर्ने ठिक्क मात्रामा हिँडिरहेको हुन्छ। अब त्यो ठिक्क मात्रामा भनेको धेरै म्याजिक छ, कम्पिटिसन हुन्छ। अनि त्यसमा अब त्यही हो, कम्पिटिसनमा कसको भागमा छ, कसले राम्रो मिहिनेत गरिरहेछ त्यो अनुसारले कमाइ हुन्छ। र पालो बस्नेलाई पनि ठिक ठिकै छ, किनभने पालो बनेको भरेर गरिनिन्छ, अनि त्यसमा चाहिँ राम्रै कमाइ छ। र म पालै नबस्ने मान्छे अहिले होइन, पालो बसिरहेको छु, अनि त्यसले गर्दा पनि यसो थामिरहेछ। अब अझै अझै खराब दिन पनि आउनेवाला छ, किनभने अलिक अलिक दिनपछि गर्मी अझ बढी बढ्छ, गर्मी बढेपछि धेरै मान्छे झन् हिँड्दैन, त्यसपछि त लगभग कमाइ एकदम जिरो नै हुन्छ भन्ने चाहिँ पुरानो पुरानो अनुभवी स्टाफहरूको चाहिँ भनाइ छ। अब म त नयाँ हो, मलाई पनि त्यति खासै थाहा छैन, तर अहिलेसम्म भगवान् कृपाले बाँचिएकै छ होइन, इन्कम भइरहेकै छ। सो हिजोको हकमा चाहिँ त्यही हो, डेली साउलाई म 1000, 1100, 1200 बचत दिइरहेको छु, त्योभन्दा बढी सकिएकै छैन, किनभने कमाइ नै हुँदैन। त्यो भनेको मैले आफूले खर्च कम राखेर साउलाई चाहिँ 1000 रुपियाँ दिनैपर्छ भन्ने एउटा हिसाबले चाहिँ उहाँलाई 1000, 1100, 1200 यस्तै दिइरहेको छु। अनि मलाई भनेको त्यही हो, 500देखि 700, 800सम्म बच्छ। अब 500 पनि हुन्छ, 800 पनि हुन्छ, 600 पनि हुन्छ, कहिले 1000 पनि हुन्छ, नहुने होइन। अब त्यो चाहिँ पहिला साउलाई ठिक्क राखेर आफूले राख्नुपर्ने हुन्छ, बढी भयो भने आफूले राख्ने हो, अब कम छ भने त्यही अनुसारले हुन्छ। अब प्लस के छ भने खानाहरू चाहिँ म घरमै प्रायः खान्छु, त्यही भएर पनि मेरो पैसा अलिक बढी नै जोगिन्छ। अनि यताउति कचरकुचर खाँदिनँ, मतलब चुरोट बिडी खैनी खुड्काहरू खाँदिनँ, त्यसले गर्दा पैसाहरू जोगिन्छ। अनि त्यो जोगेको पैसा चाहिँ मलाई नै हुन्छ, मै राख्छु, अनि त्यसले गर्दा चाहिँ मलाई पैसा अलि राम्रै हुन्छ। अब यसरी गर्ने हो भने मैले कुनै भिडियोमा सायद भनेको पनि छु होला, यो भनेको सानो कमाइ हो होइन। जस्तो यो म्याजिक भनेको जो सानो कामहरूमा भनेको क्यास पैसा हुन्छ, जस्तो यो काममा पनि म्याजिकमा पनि क्यास पैसा छ, तर के छ भने मुख ठुलो गर्नु भएन भने, मुखलाई ठुलो पारिएन भने चाहिँ पैसा राम्रै बच्छ होइन, किनभने क्यास पैसा आउँछ हातमा होइन। अब बेला अल्टर कुरा खाने, अयासी गर्ने, खर्च गर्ने, डेली दारू मासुमा चाहिँ कुद्ने हो भने धेरै म्याजिकका स्टाफहरू छन् क्या, तपाईँलाई म्याजिकका अझ साउहरू पनि त्यस्ता क्या, मैले आँखाले देखेको छु, नाम नभनौँ होइन, गाँजा खाइदिने, गाडीमै बसेर गाँजा खाइदिने, गोटी खाइदिने होइन। अनि तपाईँलाई बेलुका भएपछि अनिवार्य रूपमा क्या त्यो एकदम दबाई खानु पऱ्यो जस्तो, ठक्क 7 बज्ने बित्तिकै रिजर्भ आओस् के आओस् मतलब छैन, उसलाई चाहिँ भट्टी छिर्नै पऱ्यो। अनि 200, 250, 300, 500को बिल बनायो, अनि त्यसमा के कमाउने, अब 1000, 1000, 1200, 700, 800 रुपियाँ बचत हुन्छ। अनि त्यसमा पनि 200, 300, 400, 500 खर्च गर्ने हो भने त कमाउन सकिँदैन। अनि त्यो गर्ने होइन, मुख ठुलो गर्ने होइन, होइन वेयात खर्च गर्ने होइन भने यो म्याजिकको कमाइ भनेको क्यास इन्कम हुन्छ। पैसा चेप्न सक्नुभयो भने राम्रो कमाइ छ, नराम्रो होइन, राम्रो कमाइ छ। व्यवहार राम्रो गर्नुभयो भने अब साथीभाइ बढ्दै जान्छ, रिजर्भको कुरा हुन्छ, रिजर्भहरू पाउन थाल्छ होइन, कन्ट्याक्टहरू आफ्नो बाँड्दै जाने, रिजर्भ आउँछ। मलाई पनि कहिलेकाहीँ आउँछ यसो झुकल पुकल, त्यसले पनि यसो रिजर्भ आयो भने त त्यही हो नि, एकैचोटि रिजर्भ आयो भने एक दिनलाई पुगिहाल्छ क्या, बाँचिन्छ क्या। सो यो अहिले अफ सिजनमा चाहिँ रिजर्भ भनेको इम्पोर्टेन्ट हुन्छ। अब सिजन चलेपछि त मतलबै हुँदैन क्या, त्यसपछि त गोटागन्डी मान्छे बाटो रोडमै हिँड्ने हो, रोडमै कमाउने हो, त्यहीँ झ्याप्प कमाइ हुन्छ। यतिखेर चाहिँ गाह्रो छ। सो त्यही हो गाइज होइन, कुराकानी भनेको। अब म भिडियोलाई एन्ड गरिदिन्छु, नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ। बाँकी जिज्ञासाहरू केही त्यस्तो तपाईँहरूको मनमा भएर रहेछ भने मलाई सोध्नु होला होइन, म एकदम मनमा भएको कुराहरू चाहिँ म भनिदिन्छु। अनि साथीहरूले फोन नम्बर माग्दै हुनुहुन्थ्यो, सो एउटा कुरा चाहिँ भनिदिउँ, यो नम्बर भनेको सामाजिक सञ्जालहरूमा बाँड्न अलिक गाह्रो हुन्छ साथीहरू होइन, भोलि कस्तो के नियतको मान्छेहरू हुन्छ, भोलि समस्या हुन्छ, त्यही भएर नम्बर नमागिदिनु होला। मलाई नदिँदाखेरि चाहिँ ए यसले दिएन भन्ने नराम्रो तपाईँलाई हुनसक्छ। सो म के भन्छु भने मेरो तपाईँलाई डिस्क्रिप्सनमा मैले इन्स्टाग्रामको र फेसबुकको लिङ्क राखिदिएको छु, त्यसबाट तपाईँ मसँग जोइन हुनुहोला। अनि त्यहाँ हामी प्रत्यक्ष रूपमा नम्बर लेनदेन गरेर कुराहरू मजाले गर्नेछौँ। तर युट्युबकै कमेन्टमा चाहिँ मैले सामाजिक सञ्जालमा देखिने गरी चाहिँ राख्दिनँ होइन, पर्सनल रूपमा म तपाईँलाई दिन्छु। त्यसको लागि चाहिँ मेरो इन्स्टा र फेसबुकमा जोडिनु होला भन्दै आजको भिडियोमा छुट्यौँ। नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ, त्यति दिनजेलसम्म बी ह्याप्पी। हस् त भाइ, जय नेपाल।